नमस्कार। यो हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट लोककथा विशेष कार्यक्रम शनिबार विशेषमा म मिसु श्रेष्ठ काँडाघाटी काठमाडौँबाट यहाँ उपस्थित भइसकेकी छु। आज मिति 2083 साल जेठ महिनाको 23 गते, तदनुसार 6 जुन 2026, नेपाल सम्बत 1146। हामी हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजमा प्रेषित भएका लघुकथाहरू वाचन र वाचित लघुकथाहरूको लघु समीक्षा लिएर दैनिक रूपमा यहाँहरू सामु यही समय नेपाली समयअनुसार साँझको 8:30 बजे उपस्थित हुने गर्छौँ र यहाँहरूले नै प्रेषित गर्नुभएको भएका यहाँहरूकै लघुकथा हामीले हाम्रा छनौट समितिले छनौट गरेको हुन्छ र हामीले वाचन गर्ने गर्छौँ। यहाँहरूलाई विदितै छ र आज पनि मैले तीनवटा लघुकथा वाचनमा उपस्थित भएकी छु र मैले वाचन गरेका लघुकथाहरूको लघु समीक्षा गर्न समीक्षकको रूपमा आज उपस्थित हुनुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतमज्यू, उहाँ क्यानाडाबाट र म नेपालको काँडाघारी काठमाडौँबाट उपस्थित रहेकी छु र यहाँहरू सम्पूर्ण देशभित्रबाट र बाहिरबाट पनि संसारका हरेक कुनाबाट हामीलाई हेरेर सुनेर साथ दिने गर्नुहुन्छ। आज पनि यहाँहरूको अमूल्य समय र साथको अपेक्षा सहित सम्पूर्णमा हार्दिक पुनः स्वागत एवं नमन गर्दै एकैछिन लोककथा गानबाट पनि स्वागत गर्न गइरहेकी छु।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा।
आहा राम्रो लघु कथा। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा।
सातशालामा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सातशालामा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा।
आहा राम्रो लघु कथा। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा।
सुरु भयो लघु।
सर नमस्कार। मैले हाम्रा समीक्षक डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई जोड्न सके जस्तो लाग्छ। सरलाई देख्न त सकिएको छैन दृश्यमा, तर यहाँ सङ्केत मिलेको छ। पक्कै पनि सरको आवाज मैले सुनिरहेकी छुइनँ अहिले। सर उपस्थित हुनु?
म उपस्थित छु मिश्रजी, नमस्कार।
हजुर सर नमस्कार। सरलाई धेरै धेरै स्वागत छ सर। आज हामीलाई बधाई छ। हाम्रो कार्यक्रममा प्राय यसरी जोड्न सकिरहेका थिएनौँ केही श्रृङ्खलादेखि, आज जोड्न सफल भएका छौँ सर। धेरै खुसी लाग्यो सर।
हस् हस्, धन्यवाद।
हजुर, नेपाल भ्रमण सकेर क्यानाडा पुगिसक्नुभयो सर?
नेपाल भ्रमण सिद्ध्याएर क्यानाडा पुगिसकियो। नेपाल भ्रमण अलि छोटो, विशेष कामको निमित्त मात्र आयो हुनाले धेरै साथीहरूसँग भेट गर्ने पनि पाइएन।
हजुर सर, व्यस्तताले ठिकै छ सर, तैपनि हजुर आउनुभएको आभास मिलेको छ नि हामीलाई। हल्का फुल्का हामीहरूको चाहिँ अलिअलि भेट भयो।
भेट भयो, देखा भेट भयो।
सरको यात्रा रह्यो, देखा भेट भयो सर। ठिक छ, अब यहाँबाट अझै गहन छलफलका साथ हामी भेट गर्नेछौँ सर, अझै गम्भीर भेट हुन्छ हाम्रो।
हस्,
मैले यहाँ सर एकैछिन उपस्थिति हेरौँ। सीताराम नेपालज्यूलाई देखेकी छु, यहाँलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु। लता केसी दिदीलाई पनि देखेँ, दिदीलाई पनि हार्दिक नमन छ, स्वागत छ। योग प्रसाद उपाध्याय चापागाईज्यूको पनि उपस्थित रहेको छ, यहाँलाई पनि हार्दिक नमन गर्छु, स्वागत छ। ज्यूलाई पनि उपस्थितमा देखेकी छु। राजन कार्की पालुज्यूलाई पनि देखेकी छु। यहाँहरू सम्पूर्णमा स्वागत छ। र पूज्य पिता बुबा हर्कबहादुर श्रेष्ठ पनि यहाँ उपस्थित हुनुहुन्छ, बुबालाई पनि स्वागत गर्छु, कार्यक्रम सुन्नुहोला भनेर अनुरोध पनि गर्छु। राजकुमार कार्कीज्यूलाई पनि उपस्थित देखेकी छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। लगायत सम्पूर्णमा स्वागत एवं नमस्कार व्यक्त गर्दछु फेरि पनि। र अब सर ढिला नगरी कार्यक्रमलाई नै अगाडि बढाउँ होला सर वाचनबाट।
अगाडि बढाउँ, हाम्रो काम सिद्ध्याउनुपर्छ।
हो, त्यसपछि बाँकी रहे, समय बाँकी रह्यो भने, अनुकूल रह्यो भने प्रविधिले हामीलाई सहज बनाए हामी गफ गर्नेछौँ। अरुण नदी खत्रीज्यूलाई पनि स्वागत गर्छु, नमन छ। निर्मला बराल दिदीलाई पनि स्वागत छ, नमन छ। र मैले आजको लागि पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। पहिलो लघुकथा रहेको छ महेन्द्र मोक्तानज्यूको गैरीबास कालेबुङदेखि प्रेषित गर्नुभएको लघुकथा गम्भीर प्रश्न। लघुकथा गम्भीर प्रश्न महेन्द्र मोक्तान यसरी सुरु हुन्छ। म त अति नै निराश भइसकेँ, पत्नीले विचलित स्वरमा भनिन्। अरे, जहिल्यै साँझमा घर पस्दा एउटा न एउटा गुनासो पोखाउँछौ, आज चाहिँ के बित्यास पर्यो? कार्यालय जाँदा बोक्ने झोला थन्काउँदै पतिले सोधे। तपाईँका उही कुरा, हिजो पनि नानीहरू आधा बाटोबाटै फर्किए, आज पनि जाममा परेर स्कुल पुग्नै सकेन रहेछन्। गुनासोलाई अब अझ बल दिँदै पत्नी रिसाइन्। दत लाटी, अब हिजो एउटा राजनैतिक दलको शक्ति प्रदर्शन थियो, आज अर्को पार्टीको। यो त साधारण कुरा हो त, पतिले सहज भाव पोखे। त्यसो भन्नुहुन्छ? नानीहरूको पढाइ बिग्रिन्छ, कति टाढा जाने यात्रीहरूका हवाईजहाज छुट्यो होला, कतिका ट्रेन। उनले निकै कसिलो अडान थपिन्। अझै सहज भावमा पतिले भने, अतिरिक्त कक्षा बोलाएर नानीहरूको पढाइ पुरा गर्न सक्छन्, टाढा जानेहरूले पुनः अर्को टिकट लिन सक्छन्। तिमी किन मानसिक तनाव बढाउँछौ? उनी अहिले चलिन्। तपाईँहरू जस्ता ज्ञानी मानिसहरूका यस्ता मानसिकताले पृथ्वी प्रलय हुनेछन् एक दिन। सबै समयले बताउला एक दिन, तिमी चिन्ता नमान न। उल्टै उही अधीरता देखाउँदा आँखाभरि आँसु पार्दै उनले भनिन्, हिजोको जामले गर्दा ज्यान गुमाउन परेका दोचिया आमा र जीवन समयले फर्काउन सक्ला? लघुकथा समाप्त भइसकेको छ। निकै सुन्दर लघुकथा, मार्मिक लघुकथा। यस लघुकथाका लेखक महेन्द्र मोक्तानजी हुनुहुन्छ, गैरीबास कालेबुङदेखि। उहाँलाई यस सुन्दर लघुकथा गम्भीर प्रश्न उठाउनु उब्जाउनु भएको छ, यसको लागि हार्दिक आभार, बधाई एवं शुभकामना व्यक्त गर्दछु। र मैले पहिलो लघुकथा गम्भीर प्रश्नको वाचन गरिसकेको छु र यसको लघु समीक्षा गर्नुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतम सरले, उहाँ क्यामेराबाट हुनुहुन्छ। यो लघुकथा चाहिँ भारतबाट, म नेपाल काठमाडौँबाट रहेकी छु उपस्थितमा कार्यक्रम सञ्चालकको रूपमा, र विश्वराज अधिकारी सर हुनुहुन्छ, काठमाडौँ निवासी, अमेरिका निवासी हुनुहुन्छ, अहिले काठमाडौँमा हुनुहुन्छ। सरलाई पनि यस कार्यक्रममा हार्दिक नमन गर्छु, स्वागत गर्छु। लगायत सम्पूर्ण सम्पूर्णमा पुनः स्वागत गर्दै मैले यस लघुकथाको लघु समीक्षाको लागि सरलाई अनुरोध गरेँ। सर।
हस् मिसुजी, धन्यवाद धेरै धेरै।
हामी चाहिँ हाम्रो लघुकथा केन्द्रको आजको कार्यक्रम शनिबार विशेषमा उपस्थित छौँ। काठमाडौँबाट मिसुजी, म क्यानाडाबाट। यहाँ बिहान 9 बज्न आँटेको छ, नेपालमा पनि 9 बज्न आँटिसक्यो।
बेलुकाको। बेलुकाको।
बेलुका हामीसँग झन्डा झन्डै 11 घन्टा 45 मिनट फरक छ हाम्रो समय। म काठमाडौँ पनि छोटो समयको निम्ति एउटा विशेष कामले आइपुगेको थिएँ। त्यतिखेर धेरैलाई भेट्न मौका मेरो समयले नभ्याएर धेरैसँग हाम्रो भेट चाहिँ त्रिकुटीको लोकार्पण दिनमा पनि भेट भएको थियो, तर देखभेट मात्रै, नमस्कार, फोटो खिच्ने मात्रै। अब अरूहरूसँग भेट्ने मौका पनि पाइएन। त्यसको निम्ति अब यही कार्यक्रमबाटै क्षमा चाहन्छु। जो जतिसँग भेटियो एकछिन सुखद रमाइलो गरियो। अब आजको कार्यक्रमतिर जाउँ। आज जेठ 23 गते शनिबार नै हो, कार्यक्रम पनि शनिबार विशेष हो। अब पहिलो लघुकथा पढिसक्नु भएको छ मेसुजीले। यो कार्यक्रममा हामी के गर्छौँ भने लघुकथा पढ्ने र अनि समीक्षकहरूले त्यसको बारेमा विश्लेषण गर्ने, समीक्षा गर्ने, परिचर्चा गर्ने गर्छौँ। यसको चाहिँ फाइदा भनेको लघुकथा लेखिसकेपछि त्यो लघुकथा लघुकथा नै बन्यो कि बनेन र त्यसमा त्यसका राम्रा पक्षहरू के छन् र सुधार गर्नुपर्ने पक्ष केही छन् भने तिनीहरूको बारेमा पनि चर्चा गर्छौँ। त्यसैले एक हिसाबले यस कार्यक्रमले नयाँ मात्रै होइन, पुरानालाई पनि लघुकथा सम्बन्धमा के कस्तो छ भन्ने कुरोको छलफल हुन्छ यसमा। त्यही नै कार्यक्रम भएको हुनाले यो हाम्रो कार्यक्रम यस्ता परिचर्चा कार्यक्रमहरू, यस्ता समीक्षाका कार्यक्रमहरू चलिरहेछन्, जसले गर्दाखेरि लघुकथा क्षेत्रलाई चाहिँ धेरै सहयोग पुगेको छ। पहिलो लघुकथा महेन्द्र मोक्तानज्यूको हो। उहाँ चाहिँ गैरीबास कालेबुङ भारतबाट हुनुहुन्छ। भनेपछि हामी तिन दिशातिरबाट, एकजना भारतबाट, एकजना नेपालबाट, एकजना क्यानाडाबाट। अहिले यो कार्यक्रममा लघुकथाको शीर्षक गम्भीर प्रश्न। शीर्षक राख्दाखेरि हामीले धेरै विचार गर्नुपर्छ। सकभर फरक हुन्छन् शीर्षक राख्ने तरिकाहरू। एउटा चाहिँ बिर्सन नहुने कुरा के भने शीर्षकले रहस्य खोल्न हुँदैन भन्ने मुख्य कुरा हो। र अर्को चाहिँ लघुकथाको सार पनि लिन सक्छ शिक्षकले अथवा केही सङ्केत दिन सक्छ, त्यस्तो गरेर नि शीर्षक राख्न सकिन्छ। कस्तो गम्भीर प्रश्न, के को प्रश्न गम्भीर प्रश्न हो भन्नेले कौतूहलता जनाउँछ। अब यो लघुकथाको बुनोट बनोट हेर्दाखेरि चाहिँ मिलेको छ। हामीहरूले लघुकथाको कथानक हेर्दाखेरि उठान, त्यसपछि त्यसको विकास भाव र अन्त्य हेर्छौँ। त्यसो कथानक हेर्दाखेरि हो। लघुकथा सम्पूर्ण हेर्दाखेरि लघुकथाका सबै कुराहरू हेर्नुपर्छ। कथानकको जुन तीन तह छ, तिनवटा श्रेणी भनौँ, उठान, विकास र अन्त्य, त्यो चाहिँ मिलेको छ कथानकको। अब लघुकथालाई हेर्नलाई पुरै हेर्ने, कसरी हेर्ने भने भर्खरै हामीले जुन त्रिकुटी लघुकथा सङ्ग्रह निकालेका छौँ त्यसमा एउटा लेख छ। त्यसमा चाहिँ हामीले के भने लघुकथालाई हेर्दाखेरि तिनवटा तरिकाले हेर्नुपर्छ। त्यो तिनवटा तरिका भनेको के भने एउटा स्थानको फैलावट अथवा त्यसलाई के भनिन्छ लघुत्व, दोस्रोमा चाहिँ समय, लघुकथा क्षणिक हुनुपर्छ। भनिन्छ नि स्पार्क भन्ने लेख्नु भएको छ एकजना विद्वानले, लघुकथा भने स्पार्क हो, झिल्का। त्यो बोलिराख्ने आगो होइन कि झिल्का झडाक्क आउने हराउने। त्यसैले त्यसमा समय एकदमै नगण्य हुन्छ, त्यसलाई हामीले क्षणिकता भनेका छौँ। र अर्को चाहिँ के हो भने लघुकथामा हुनै पर्ने, लघुकथा पढिसकेपछि पाठकको मनमा चाहिँ तरङ्ग आउनुपर्छ, त्यसले चाहिँ प्रभाव पार्नुपर्छ। त्यसैले त्यो लघुकथा चाहिँ प्रभाव तीनवटा कुरा चाहिँ मुख्य हुन्। यसलाई हामीले त तीनवटा आधार स्तम्भ, लघुकथा संरचनाका आधार स्तम्भहरू भनेका छौँ। जति लघुकथाका विशेषताहरूका कुरा गरिन्छ अथवा आख्यानका हुनुपर्ने तत्त्वहरूको कुरा गरिन्छ, ती सबै यही तीनवटा आधार स्तम्भमा समावेश हुन्छन्। त्यसैले त्यो हामीहरूले एउटा नयाँ त्रिआयामिक सिद्धान्त भनेर निकालेका छौँ। त्योबाट लघुकथालाई हेर्नुपर्छ। कथानकबाट उठान, विकास र अन्त्य मात्रै हेरेर पुग्दैन, त्यतिले मात्रै हुँदैन भनेर हामीले जुन त्रिआयामिक सिद्धान्त लेखेका छौँ त्यसमा चाहिँ तीनवटा आयामहरू, समयको आयाम, स्थानको आयाम, स्थान भने शब्द सङ्ख्याको कुरो हुन्छ, र अनि समयको आयाम, अनि चाहिँ समवेदनाको आयाम, भावनालाई छुनुपर्छ। हो, यो तीनवटा आयामहरूले त्रिआयामिक सिद्धान्त भनेर हामीले राखेका छौँ। त्यो अनुसार हेर्दाखेरि यसको समय मिलेको छ, एउटै समयमा मात्रै कुराकानी दुईजनाको बिचमा छ। र प्रभाव पार्ने कुरा अन्तिममा के छ भने यसमा यो लघुकथा चाहिँ श्रीमान अलिकति सन्तोषी भनौँ अथवा अर्को भाषामा भन्दाखेरि अल्छी भनौँ न, त्यो पनि भन्न सकिन्छ। दुनियाँको चासो नराख्ने, श्रीमती चाहिँ सबैको चासो राख्ने भनेपछि मान्छेको बिचमा दुईटा हुन्छन् द्वन्द्व, एउटा विचारको, त्यो द्वन्द्व यहाँ देखिन्छ। र धेरै कुराको चासो राख्ने मान्छेको यहाँ उहाँले के अरे मानसिक तनाव भनेर लेख्नु भएको छ। धेरै कुराको चासो मान्छे राख्नेको मानसिक तनाव हुन्छ। त्यसैले त्यस्ता मानसिक तनाव किन लिने भन्ने श्रीमानको पक्ष, श्रीमती चाहिँ होइन। हाम्रा छोराछोरीहरू स्कुल जान पाएनन्, यो जाम, बाटोमा जाम भयो। त्यो जाम पनि कसरी भयो भने कुनै राजनीतिक दलले कार्यक्रम गरेर बाटो जाम भयो। त्यस विषयमा दुईटा द्वन्द्वहरूलाई चाहिँ यसमा ल्याउनु भएको छ। त्यसैले द्वन्द्वलाई के भनिन्छ भने चालक भनिन्छ लघुकथामा। द्वन्द्व हुनुपर्छ, द्वन्द्व नभएपछि फितलो हुन्छ। र त्यसको अघि मैले जुन तीनवटा सिद्धान्त भनेको थिएँ त्यसमा प्रभावकारी हुनुपर्ने जुन प्रभावको आयाम हो त्यसमा फितलो हुन्छ। त्यसैले त्यो लघुकथा बने पनि त्यति राम्रो बन्दैन। यसमा चाहिँ राम्रो भनेको छ, किनभने यो द्वन्द्व छ र अन्त्यमा द्वन्द्व राखिसकेपछि व्यवस्थापन गर्न जान्नुपर्छ, नत्र एकजनाले लेख्नु भएको छ लघुकथा दुर्घटनामा पर्छ भनेर। त्यो दुर्घटना भनेको के हो भने प्रभावकारी त सेलाएर जान्छ, हराउँदै जान्छ, अनि त्यो लघुकथा प्रभावकारी बन्दैन भनेको हो। यसमा अन्त्य पनि द्वन्द्व चाहिँ उहाँले राम्रैसँग व्यवस्थापन गर्नुभएको छ। के भने प्रश्न गरेर गर्नुभएको छ कि हिजोको जामले गर्दा ज्यान गुमाउनु परेका दोजिया आमा र बच्चाको जीवन समयले फर्काउन सक्ला। यहाँ एउटा समयको कुरा छ। त्यो के भने श्रीमानले जहिले पनि यो समयले भइहाल्छ नि, चिन्ता नगर्छौ, समयको कुरो हो भनेर भन्नुहुन्छ। र त्यही समयको कुरा माथि एउटा अर्को एउटा संवाद छ के भने तपाईँ जस्ता मान्छे, ज्ञानी मान्छे समयले भइहाल्छ भन्ने अल्छी गर्ने मान्छेले मान्छेको पछि लाग्यो भने यो प्रलय हुन्छ यो पृथ्वीको भन्ने पनि कुरा आएको छ। त्यसैले यसमा धेरै कुराहरू पनि छन्। यो लघुकथा साँच्चै नै राम्रो बनेको छ र अन्तिममा चाहिँ मान्छेहरूले ज्यान समेत गुमाउँदाखेरि त्यो समय जुन छ त्यो समयले के जीवन फर्काउन सक्छ र भनेर समयलाई अलिकति महत्त्व दिनुभएको छ अन्तिममा। त्यसले गर्दा गम्भीर प्रश्नभन्दा पनि यो समयलाई चाहिँ शीर्ष राख्यो भने हुन्छ। समय राख्ने भने अलिकति लघुकथालाई चाहिँ मोडिफाई गर्नुपर्छ, संशोधन गर्नुपर्छ। दुई चारवटा कुराहरू यहाँ चाहिँ मजा लाग्यो मलाई, जस्तो शब्दहरू प्रयोग हुँदाखेरि हामी नेपालमा प्रयोग हुने शब्द र दार्जिलिङमा प्रयोग हुने शब्दहरू स्थानिक जुन हुन्छन् त्यो अलिकति फरक हुन्छ। जस्तो वही कुरा भनेर लेख्नु भएको छ, हामी उही कुरा भन्छौँ। स्कुलै पुग्न सकेन रहेछन्, पुग्नै सकेन रहेछन्। हामी चाहिँ के भन्छौँ भने यसलाई स्कुल पुग्नै सकेनन् मात्रैमा सिद्ध्याइदिन्छौँ। अर्को एउटा यसमा चाहिँ मलाई यो हामी कन्सिस्टेन्सी शब्द प्रयोग जुन छ त्यही शब्द मात्रै राख्नुपर्ने, पाठकलाई अल्मल्याउने चाहिँ नगर्ने। यो उहाँलाई मात्र होइन सबैलाई नै भने शब्दहरू दोहोरिने शब्दलाई चाहिँ त्यही शब्द राख्नुपर्छ, फरक राख्यो भने पाठक अल्मलिन्छ। उदाहरणको लागि धटलाती अब हिजो एउटा राजनीतिक दल भनेर उहाँले लेख्नु भएको छ, आज अर्को पार्टीको, माथि राजनीतिक दल लेख्नु भएको छ, तल पार्टी, यसलाई चाहिँ एउटै राख्नुपर्छ, कि त पार्टी भन्नु पर्यो दुवै ठाउँमा, कि दुइटै ठाउँमा राजनीतिक दल भन्नु पर्यो। अनि अर्को चाहिँ के भने कति टाढा जाने यात्रीहरू टाढा भन्दा टाढा होला, हावाजहाज छुट्यो होला, यो सामान्य भनाइ हो। हवाई जहाज, हावाजहाज र हवाई जहाज होला त्यो एउटा। अनि एउटा चाहिँ उनी अहिले चढिइन् भनेर लेख्नु भएको छ, सायद यो चिडियन हुनुपर्ने हो कि भन्ने चाहिँ यो लघुकथामा पात्रको जुन समवेदना छ त्यो पात्रको समवेदनालाई विभिन्न रूपहरू देखाउँदै लानु भएको छ, त्यो पनि एउटा कला हो। हामी चाहिँ लघुकथा लेख्दा फलानाले यस्तो भन्यो, दियो, जवाफ दियो, यो भन्यो मात्रै लेख्छौँ। तर यहाँ चाहिँ उहाँले के भने पात्रको मनोभावलाई पनि फरक फरक पार्दै लेख्नु भएको छ उहाँले। र अन्त्यमा त्यो मान्छे धेरै रिसायो भने अन्त्यमा के भन्छ, रुन्छ। आफ्नो कुरा सुन्दै सुनेन कसैले भने त्यो रुन्छ। त्यो भावनाको चरमोत्कर्ष पुगिसकेपछि केही पनि नलागेपछि रुन्छ। त्यो एउटा यहाँलाई चाहिँ ल्याउनु भएको छ, त्यो क्रमशः ल्याउनु भएको छ, त्यो पनि एउटा कला हो। यो लघुकथामा त्यो एउटा मैले भेटेँ। अन्तिममा उल्टै सिधा अधीरता देखाउँदा आँखाभरि आँसु पार्दै उनले भनिन् भनेपछि जुन कुरा भन्ने उनले भन्न खोजेकी हुन् त्यो कुरा श्रीमानले चाहिँ सबैले आउँछ, यस्तो कुरामा किन चिन्ता लिन्छौ भन्दा अन्तिममा श्रीमती रोएको पनि बनाउनु भएको छ। यो एउटा यो लघुकथाको राम्रो पक्ष छ। र यो लघुकथा कथानकको हिसाबले पनि राम्रो छ, लघुकथा हुन लायकको पनि छ। अब यसको मात्रै एउटा कुरा के छ भने विषयवस्तु जुन छ त्यो अति सामान्य विषयवस्तु, यस्ता चाहिँ सधैँ भइरहने घटना, यस्ता लघुकथाहरू धेरै लेखिसकिए र यो चाहिँ कमन विषय भएको हुनाले अलिकति अब हामीहरूले लघुकथाकारहरूले नयाँ नयाँ विषयहरू खोज्नुपर्ने भयो। यसको लेखाइ राम्रो छ, उहाँ चाहिँ लघुकथा लेख्न सक्नुहुन्छ भन्ने यसबाट देखिन्छ। तर अब विषयवस्तु छान्नलाई अलिकति कालजयी विषय अथवा चाहिँ फरक विषय, कुरा नउठिसकेको त्यस्तो छान्न चाहिँ जरुरी छ। यति भन्दै महेन्द्र मोक्तानज्यूको यो गम्भीर प्रश्न भन्ने लघुकथाको चर्चा यहीँ सकेँ मैले। मिश्रजी, अब तपाईँको पालो।
हजुर सर, हस्, हजुरलाई धेरै धेरै आभार व्यक्त गर्दछु। यहाँ लता दिदीको प्रतिक्रिया भनौँ, जानकारी एउटा देखेकी थिएँ मैले, अहिले कता सर्यो कि देखिनँ। उहाँले चाहिँ यस्तै कालखण्ड दोष, लघुकथा संरचना, समय, क्षणिकता, त्यसैलाई आधार बनाएर आजको समीक्षा होस् भन्ने अभिप्राय राख्नुभयो। उहाँ खासमा हाम्रो छनौट समितिको अब भनौँ न सम्पूर्ण जिम्मा उहाँले नै लिनुभएको छ, संयोजक मात्रै नभएर। त्यसैले दिदीले त्यस्ता लघुकथा छनौट भएका हुन् भनेर जानकारी गराउनु भयो जस्तो लाग्छ र पक्कै पनि त्यो दिदीले भन्नुभएको लक्ष्य यसले पुरा गरेको छ हाम्रो समीक्षाले। सरलाई यस कार्यको लागि एकदम आभार व्यक्त गर्दछु। र मैले यहाँ उपस्थित देखेकी छु। एकैछिन सर, केही कमेन्टहरू छ भने सर तलमाथि भइरहेको छ, मेरो आवाज पनि अलिक सानो सुनियो भन्ने मैले अघि देखेकी थिएँ, अहिले कस्तो सुनिएको छ त्यो पनि लेख्नु होला। अघि चाहिँ अलिकति आवाज
मैले चाहिँ स्पष्ट सुनेको छु, ठिक छ।
हुन्छ सर, अघि अलिकति हाफ मात्रै साउन्ड भइराखेको रहेछ, मैले मिलाइसके पनि अब त मिलाउन पनि सकिँदैन। ठिक छ, आज हामीलाई प्रविधिले साथ दिएको छ, यहाँले साथ दिनुभएको छ, हामी उत्साहित नै छौँ र मैले यहाँ उपस्थित देखेकी छु जानकी कर्माचार्य, सत्यजित ज्यू, वन्दना म्याम, लक्ष्मण गेवाली, धन्वन्तरी मिश्र, राजु छेत्री अपुरो, महेन्द्र नेउपाने, मनोहर पोखरेल, प्रार्थना खनाल, शान्ता तिमसिना, डाक्टर टिकाराम पोखरेल, उमानाथ दाहाल, शम्भु ढकाल, किरण आचार्य, गोपाल प्रसाद सङ्ग्रौला, लक्ष्मण गेवालीज्यू लगायत सम्पूर्ण सम्पूर्ण आदरणीय लघुकथा प्रेमी, साहित्य प्रेमी, मन सम्मान्य व्यक्तित्वहरूमा हार्दिक स्वागत एवं नमन गर्दछु। र अब मैले अर्को लघुकथा, दोस्रो लघुकथा वाचन गर्न गइरहेकी छु। आजको लागि दोस्रो लघुकथा रहेको छ। सायद सम्भवतः आवाज अहिले ठिक आएको छ होला भनेर मैले फेरि पनि अनुरोध गरेँ। यहाँ अर्को कमेन्ट पनि देखेकी हुनाले यस्तै छ। यद्यपि हामी हरेक अवरोधहरूको बावजुद पनि कार्यक्रमलाई निरन्तर अगाडि बढाउन सफल रहेका छौँ आजका दिनसम्म र आज अलिक ठिकै पनि जस्तो लागिरहेको छ। प्रत्यक्ष रूपमा हामी जोडिन सफल भएका छौँ र दोस्रो लघुकथा सुन्नेछौँ। लघुकथाको शीर्षक रहेको छ अन्तिम परिणाम। लघुकथा अन्तिम परिणाम चाहिँ रहेको छ डाक्टर अमर कार्कीज्यूको। उहाँ थेचो ललितपुरको हुनुहुन्छ र हाल चाहिँ फ्लोरिडा अमेरिकामा बसोबास गर्दै आउनुभएको छ र उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज फ्लोरिडा च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ र उहाँको लघुकथा अन्तिम परिणाम डाक्टर अमर कार्कीज्यूको लघुकथा मैले सुनाउन गइरहेकी छु। यसरी सुरु हुन्छ। एक दिन कार्लोसको पेट अचानक बेसरी दुख्यो। उसको बाबुले उसलाई अस्पताल पुर्याए। एक्सरे रिपोर्टमा उसको पेटमा प्लास्टिकको टुक्रा भेटियो। उपचार त भयो, तर उसको अस्पतालको बिल देखेर उसको बाबु झन्डै बेहोस भएका थिए। अब यत्रो बिल तिर्ने रकम कसरी जुटाउने होला भनेर उनी चिन्तित थिए। त्यति नै बेला उनले सम्झे, अघिल्लो दिन उनीहरूले पाम बीचको एउटा इटालियन रेस्टुरेन्टबाट लन्च अर्डर गरेर आन्ध्र महासागरको तटमा गएर खाएका थिए। त्यसपछि कार्लोसलाई पेट दुखेको थियो। आफ्नो वकिलसँग सल्लाह गरेर उनीहरूले रेस्टुरेन्टलाई मुद्दा हाले। मुद्दाको अनुसन्धान गर्ने सिलसिलामा त्यही रेस्टुरेन्टमा उसले खाएको माछा राखिएको फ्रिजबाट अरू माछाहरूको पोस्टमार्टम गरियो। पोस्टमार्टमको रिजल्टले माछाको प्लास्टिक खाएको पुष्टि भयो। त्यसपछि रेस्टुरेन्टले ती माछा आपूर्ति गर्दै आएको कम्पनीलाई मुद्दा हाल्यो। उक्त कम्पनीले समुद्रबाट माछाहरू पक्रेर ल्याउने माझीलाई दोष लगायो। माझी बिचरा के गरोस्, ऊ आफूले माछा पक्रेर ल्याएको समुद्रको त्यही तटमा गयो र टोलाएर बस्यो। यता कार्लोसको परिवारले रेस्टुरेन्टलाई मुद्दा हालेको केही दिनपछि कार्लोसको घरमा केही प्रहरीहरू आए। प्रहरीले कार्लोसको हातमा एउटा पक्राउ पुर्जी थमाइदिए र हतकडी लगाएर लगे। पुर्जीमा लेखिएको थियो, तिमीले केही दिन अघि समुद्रको तटमा बसेर खाएका रहेछौ, तर खाना खाइसकेर प्लास्टिकको झोला त्यही तटमा फालेर आएछौ। त्यो प्लास्टिक बगेर समुद्रमा गएछ। हामीसँग त्यसको सीसीटीभी फुटेज उपलब्ध छ। एउटा माझीले तिमीलाई मुद्दा हालेको छ। फ्लोरिडाको पाम बीच सहरको तटीय कानुन बमोजिम तिमीलाई $500 जरिवाना सहित 2 महिनाको जेल सजाय हुन सक्छ। लघुकथा समाप्त भइसकेको छ। निकै सुन्दर लघुकथा। यो लघुकथा चाहिँ पर्यावरणसँग नजिक हो कि जस्तो लागिरहेको छ र बाँकी लघुकथाको संरचनागत रूपमा के कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ हाम्रा समीक्षक हुनुहुन्छ डाक्टर कुसुमाकर शर्मा गौतम, उहाँले यहाँ भन्नुहुने नै छ र अहिलेको समय मैले डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई उपलब्ध गराएको अनुरोध गरेँ। सर।
हस् मिश्रजी, धन्यवाद धेरै धेरै। हाम्रो कार्यक्रममा जोडिनुभएका सबैलाई म स्वागत गर्छु, नमस्कार गर्छु। हामी कार्यक्रमको दोस्रो चरणमा छौँ।
र मिसुजीले दोस्रो लघुकथा पढिसक्नुभयो, डाक्टर अमर कार्की। अमर कार्कीसँग राम्रो चिन्जान छ। उहाँ एउटा कम्पनीमा काम गर्नुहुन्छ र यहाँ मेरो घरमा पनि आउनु भएको छ। उहाँको कम्पनीको कामको सिलसिलामा म बस्ने सहर आउनु भएको थियो अनि हाम्रो भेटघाट भएको छ। त्यसैले राम्रैसँग चिन्जान छ उहाँ। सबभन्दा पहिला त यो लघुकथाको जुन विषयवस्तु छ एकदमै नयाँ छ। यस्ता विषयवस्तुहरू हामीले लघुकथा लेख्ने हामीहरूले अब यस्ता विषयवस्तुहरू खोज्ने बेला भयो भन्न खोजेँ मैले। त्यसैले यो लघुकथाको विषयवस्तु असाध्यै राम्रो छ। यसले दुई तिनवटा कुराहरू उठाएको छ विषय। एउटा, हामीले प्रयोग गर्ने चिजहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सकेन भने त्यसले वातावरण प्रदूषित बनाउँछ, एउटा कुरा भयो। वातावरण प्रदूषित भयो भने त्यो वातावरणको नतिजा फेरि के भने हामीलाई नै हानि गर्छ। प्लास्टिक जहाँ पाए त्यहीँ फाल्दा बगेर खोलामा जान्छ अथवा समुद्रमा जान्छ, अनि समुद्रमा माछाले पनि त्यो खान्छ। गाई भैँसीले प्लास्टिक खाएको त मैले पनि देखाएको गाउँघरतिर, र त्यसले असर गर्ने भन्ने कुराहरू यसले स्वास्थ्यमा हानि गर्छ वातावरण प्रदूषण भयो भने भन्ने कुरा पनि देखायो। भनेपछि यसले चाहिँ दुईवटा कुरा देखाएको छ, एउटा वातावरण विनाश, वातावरण प्रदूषण गर्न हुँदैन, अर्को चाहिँ गऱ्यो भने त्यसले हाम्रो स्वास्थ्यलाई असर गर्छ। यसरी नयाँ नयाँ विषयहरू ल्याउनुपर्छ। त्यसले गर्दा यो विषयवस्तुको निम्ति अमर कार्की सरलाई चाहिँ धेरै धेरै बधाई छ र यस्तै विषयवस्तुहरू हामी खोजौँ। अब लघुकथातिर जाउँ। यो लघुकथा घटनाहरू हेर्दाखेरि है, घटनाहरू घुमी घुमिकन फनक्क फर्केर फेरि जहाँबाट सुरु भएको त्यहीँ आइपुगेको छ। त्यस्तो लेख्ने पनि एकदमै कला चाहिन्छ। एउटा तरिका भनिन्छ, हामी लघुकथा लेख्दा सरल रेखामा लेख्छौँ भन्नाले घटना अगाडि बढ्छ, त्यो घटना अगाडि गएर टुङ्गिन्छ, त्यसलाई चाहिँ सरल रेखीय भनिन्छ, रेखीय भनिन्छ होइन, एउटा लाइनमा अगाडि बढ्ने। यस्तो लघुकथालाई वृत्ताकारीय भनिन्छ, किनभने फनक्क घुमेर त्यहीँ आइपुग्यो, एक चक्कर लाएर घुम्यो, घुमेर फेरि फनक्क त्यहीँ आइपुग्यो, त्यस्तोलाई वृत्ताकारीय भनिन्छ। र यो वृत्ताकारीय लघुकथा लेख्न चाहिँ एकदमै गाह्रो, एकदमै गाह्रो हुन्छ र यसमा चाहिँ एकदम शिल्प चाहिन्छ। त्यो शिल्प एकदमै जरुरी हुन्छ। लघुकथामा यस्ता लेखिएका छन् र असाध्यै राम्रो बनेका छन्। विशेष गरी म एउटा उदाहरण दिन्छु। यस्ता लघुकथा लेख्ने शिल्प भएको लघुकथाकारमा चाहिँ सुमन सौरभ हुनुहुन्छ। उहाँका लघुकथाहरू पढ्यो भने यसरी वृत्ताकारीय लघुकथाहरू लेख्नुहुन्छ उहाँले। त्यसैले सुमन सौरभका लघुकथाहरू पढ्न र बुझ्न गाह्रो पनि हुन्छ, किनभने विषयवस्तु चाहिँ त्यो प्रस्तुति चाहिँ एकदम पनि घुम्या हुनाले सल्लाह अगाडि गएर सजिलो हुन्छ नि पढ्ने बुझ्नेलाई, सामान्य पाठकलाई त्यो चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो एउटा उदाहरण मैले दिएँ। त्यस्तै लघुकथा नि फनफनी घुम्या छ, तर यहाँ घटनाहरू घुम्या हुनाले पाठकलाई सजिलो छ। अब यो लघुकथाको उठान चाहिँ अचानक पेट दुख्यो भन्नेबाट भएको छ। त्यसले गर्दाखेरि किन पेट दुख्यो भन्ने कौतूहलता जुन हुन्छ मान्छेमा, पाठकमा, त्यसले सिर्जना गरेको छ। त्यसरी अनि विकास भावमा चाहिँ कथा फनफनी घुमाएको छ। के भने अस्पतालमा उपचार भयो, तर त्यो अस्पतालमा उपचार भएपछि प्लास्टिक देखियो खानामा, रेस्टुरेन्टमा। अमेरिकामा, क्यानाडातिर यो भनौँ न विकसित देशहरूमा के गर्छन् भने ती खानेकुराहरू जाँचिएका हुन्छन् र यदि केही गडबड भयो भने त्यो खानेकुरा जसले बनाउने हो उसलाई चाहिँ मुद्दा लाग्छ। यहाँ प्रोफेसनल खानेकुराहरू सेफ भनेर ती प्रोफेसनलमा गनिन्छन्। म पनि इन्जिनियर हो, म पनि प्रोफेसनल इन्जिनियर हो, मैले गरेको काम गडबड भयो भने मलाई पनि मुद्दा लाग्छ। त्यस्तै यहाँ चाहिँ जुनसुकै कुरामा पनि सर्टिफिकेट हुन्छ र तिनीहरूलाई चाहिँ प्रोफेसनल भनिन्छ। तिनीहरूले गरेको काम गडबड भयो भने मुद्दा लाग्छ। त्यो कुरो यहाँ लागेको छ के भने रेस्टुरेन्ट खोलिसकेपछि स्वास्थ्यमा केही गडबड भयो भने त्यो रेस्टुरेन्टलाई चाहिँ मुद्दा हाल्ने हो।
रेस्टुरेन्टले मुद्दा कसलाई हाल्यो फेरि जसले माछा ल्याएर बेच्ने हो उसलाई। यहाँको सिस्टम नै त्यही छ। रेस्टुरेन्टको त गल्ती छैन, जस्तो माछा ल्याइदियो उस्तै पकाइदियो भने माछा ल्याउनेको गल्ती भयो। अनि माछा ल्याउनेले फेरि मुद्दा हाल्यो कसलाई भने जसले माछा समाते उसलाई, किनभने तैँले त्यस्तो माछा समाते थाहा हुँदा हुँदै किन तैँले मलाई सप्लाई गरिस् भनेर। अन्तिममा को पर्यो? माझी पर्यो। तर माझी परे पनि माझीले त माछा बिगारे त होइन, त्यो केले गर्दा भने प्लास्टिक खाएर, त्यो प्लास्टिक कसले फाल्यो भने त्यही जुन रेस्टुरेन्टमा खाना मगाएर खाएको थियो र जो बिरामी भएको थियो उसैले प्लास्टिक जाता फाले हुनाले माछाले त्यो खाएर चाहिँ विषालु भयो। भनेपछि घुमिफिरी यो कथानकबाट पनि जसले मुद्दा हाल्यो, जसलाई पेट दुख्यो उसै कहाँ आइपुग्यो र उसैलाई पुलिसले समातेर लग्यो, किनभने उसले जताभावी प्लास्टिक हालेको थियो। यो कथानकको कुरो भयो। र अन्त्य चाहिँ अलिकति यसमा प्रभावकारी अन्त्य बनाउनलाई मेरो विचारमा यो $500 जरिमाना, 2 महिना जेल जरुरी छैन। यहाँ चाहिँ सजायको कुरा आवश्यक छैन यो लघुकथामा। यो लघुकथामा के भने जुन प्रक्रिया छ त्यो प्रक्रिया मात्र पुर्याइदिए हुन्छ। त्यसैले गर्दा पुर्जीमा लेखिएको थियो, तिमीले केही दिन अघि समुद्र तटमा बसेर खाना खाएर रहेछौ, तर खाना खाइसकेर प्लास्टिकको झोला त्यहीँ तटमा फालेर आएछौ, त्यो प्लास्टिक बगेर समुद्र गएछ र हामीसँग त्यसको सिसी फुटेज उपलब्ध, एउटा माझीले तिमीलाई मुद्दा हालेको छ। यो अन्तिम जुन छ यो अन्त्य चाहिँ कति भएको छ भने अलिकति लामो भयो र यसमा चाहिँ चाहिने भन्दा अलिकति नचाहिने कुरा धेरै छ। यसलाई सिद्ध्याए, यसलाई चाहिँ अलिक छोटो बनाएर अन्त्य कसरी भने खाना खाइसकेर तिमीले प्लास्टिक त्यहीँ फाल्यौ तटमा, जुन समुद्रमा पुग्यो र माछाले खाएर तिमी बिरामी परेका हौ, अथवा चाहिँ त्यो माछा चाहिँ प्लास्टिक खाएर अखाद्य भयो, त्यसको दोषी तिमी भयो भने तिमीलाई पक्राएको छ भन्ने मात्रै भनिदियो भने यो लघुकथाको अन्त्य चाहिँ एकदम प्रभावकारी हुन्थ्यो। एउटा कुरा हामीहरूले सकभर अन्त्य चाहिँ कसरी अन्त्य गर्नुपर्छ भने अप्रत्याशित भनिन्छ, जुन चाहिँ के भने अड्कल गरेको भन्दा फरक। एउटा यसरी अलिकति लामो अन्त्य गर्दा के हुन्छ भने पाठकले पढ्दै आयो, उसले जुन झट्का खोज्या हुन्छ अथवा उसको मन मस्तिष्क तरङ्गित हुनुपर्ने हो, त्यो तरङ्गित नभइकन सामान्य जानकारीमा गएर टुङ्गिन्छ, जुन चाहिँ पाठकको निम्ति मन मस्तिष्कलाई हल्लाउने खालको नभएर हल्लिँदा हल्लिँदै त्यसै हराएर जान्छ, त्यो प्रभावकारिता कम हुने हो। त्यसैले यसलाई मिलाउनु छ एउटा सुझाव। अनि अर्को अघि नै मैले तिनवटा हामीले त्रिआयामिक सिद्धान्त जुन भनेका छौँ, त्यो त्रिआयामिक सिद्धान्त लघुत्व जुन चाहिँ स्थानको फैलावट, स्थानको आयाम, त्यो भनेका शब्दहरू हुन्, कति शब्द लेख्ने भन्ने आयाम भयो। दोस्रो चाहिँ क्षणिकता भनेको छ, सामयिक आयाम, समय कति हुन्छ त लघुकथामा भन्ने, त्यसो चाहिँ प्रभावकारिता। यी तिनवटा त्रिआयामिक सिद्धान्त। त्यो प्रभावकारिताले के भन्छ भने संवेदनाको आयाम भन्छ। संवेदना भने पाठ लेखकले जुन संवेदनाले लेख्छ, जुन भावनाले लेख्छ, त्यो भावनाले पढ्ने पाठकको संवेदनालाई, उसको भावनालाई चाहिँ रोमाञ्चित बनाउनुपर्छ अथवा एकदमै भनौँ न झसङ्ग बनाउनुपर्छ, खुसी हुने बनाउनुपर्छ, वाह भन्ने बनाउनुपर्छ। हो, त्यो लेखकबाट पाठकमा जानुपर्छ, अङ्ग्रेजीमा ट्रान्सफर भन्छ। हो, त्यो कुरा चाहिँ लेखकले लेख्दाखेरि एकदमै ख्याल गर्नुपर्छ, त्यो प्रभावकारितामा आउँछ। अब यसमा क्षणिकताको कुरा अलिकति हेर्नुपर्ने देखिएको छ यो लघुकथामा। क्षणिकता भनेको के हो भने लघुकथामा घटना घट्छ, घटनाहरू घट्छन्। हरू मैले किन भने भने घटनाभित्र पनि सानसाना घटनाहरू हुन सक्छन्, मुख्य घटना त्यसभित्रका साना घटना हुन सक्छन् अथवा समानान्तर अर्को घटना पनि हुन सक्छ। एकजना ठुलो विद्वान हुनुहुन्छ मोहनराज शर्मा भन्ने, उहाँले के भन्नुहुन्छ भने द्वन्द्व सिर्जना गर्नलाई दुईटा स्वतन्त्र घटनाहरू घट्यो भने एकदमै द्वन्द्व चरमसम्म पुग्छ भनेर त्यसले गर्दा समानान्तर दुईटा घटना जान सक्छन्। त्यसैले मैले घटनाहरू भने, नत्र हामी के भन्छौँ भने एक घटना एक समय एक स्थान, त्यसलाई विचार गर्ने हो भने क्षणिकताको कुरो जानिन्छ, सामयिक आयामको कुरो जानिन्छ। सब घटना कहिले घट्यो भन्दा त्यस क्षणमा घटेको हो भन्ने कुरो आउँछ। हो, त्यो क्षण भनेकोलाई क्षणिकता राखिएको हो। अब यो लघुकथामा के छ भने बिरामी भयो, बिरामी भएपछि उसलाई के अरे हस्पिटल लगेर एक्सरे गरियो, एक्सरेमा चाहिँ प्लास्टिक देखियो, तर उसको बाउ चाहिँ बिल देखेर, अस्पतालको बिल देखेर झन्डै बेहोस भयो भनेर अब यहाँ बिलको कुरो आएको छ। त्यही बिलको कुरोले चाहिँ यो सबै कथा घुमेको छ। यो एउटा समय भयो। एक स्थान सम्झिनुपर्ने, एक स्थान एक समय एक घटना, स्थान पनि फरक, समय पनि फरक, घटना नै फरक भयो भने त्यो चाहिँ दुईटा घटना हुन्छ। कस्तो घटना भने स्थान पनि फरक समय पनि फरक भयो भने त्यहाँ चाहिँ समय अविरल भएन, समय चाहिँ टुक्रियो, अर्को हिसाबमा समय चाहिँ हाम फाल्यो। दोस्रोमा यहाँ चाहिँ के आफ्नो वकिलसँग सल्लाह गरेर उनीहरूले रेस्टुरेन्टलाई मुद्दा हाले। अब त्यो बिरामी भएर उपचार गर्नु पर्यो, उपचारपछि घर आयो होला त्यो कार्लोस भन्ने, उसको बाउले वकिल बनाउनु पर्यो, वकिल आयो घरमा, छलफल गरे उनीहरू, अथवा उनीहरू वकिलको घरमा गए, ल यसरी बिरामी भयो मुद्दा हाल्नु पर्यो भने हो। यो जो समय छ त्यो चाहिँ टुङ्ग्रियो, त्यो टुक्रियो र जम्प गरे यहाँ चाहिँ हाम फाल्यो समयले। कहिले बिरामी भएको हो, वकिलले मुद्दा हाले एक महिनापछि हो कि, अब तयारी गर्नु पर्यो नि त, सबुतहरू कलेक्सन गर्नु पर्यो, एक हप्ता लाग्यो कि। त्यसले गर्दा यो समय के हो भने एक स्थान एक समय एक घटना जुन छ त्योभन्दा फरक भयो, समय अविरल भएन, टुक्रियो यहाँ समय। यो अर्को समय भयो। मुद्दाको अनुसन्धान गर्ने सिलसिलामा त्यही रेस्टुरेन्टमा उसले खाएको माछा राखिएको फ्रिजबाट अरू माछाहरूको पोस्टमार्टम गरियो। यो एक नम्बरमा बिरामी भएको थियो, दोस्रो समयमा दोस्रो स्थानमा मुद्दा हाले, तेस्रो स्थान के भयो भने रेस्टुरेन्टमा गएर फ्रिजका माछाहरू जाँच्ने काम गर्यो। यो फेरि अर्कै कुनै संस्थाले गर्छ, अर्कै एजेन्टले गर्छ, त्यसले चाहिँ त्यो स्वीकृति लिनुपर्छ स्वास्थ्यको कि मैले चाहिँ बिग्रेका माछा पकाउने छैन, सडगलेका माछा पकाउने छैन भने। यो फेरि अर्को एउटा घटना भयो, अर्को समयमा भएको घटना हो र स्थान पनि फरक हो, किनभने फ्रिजमा गएर एउटा हस्पिटलमा बिल आयो, दोस्रो वकिलको फ्रिजमा गएर हेरियो। भनेपछि समय पनि फरक, घटनाहरू पनि फरक, स्थान पनि फरक हुँदै गएका छन्। त्यसपछि रेस्टुरेन्टले ती माछा आपूर्ति गएको कम्पनीलाई मुद्दा हाल्यो। यो अर्को फेरि अब रेस्टुरेन्टले मुद्दा हाल्यो, उसले पनि त्यस्तै वकिलसँग जानु पर्यो, सल्लाह गर्नु पर्यो। अनि अर्को चाहिँ उक्त कम्पनीले समुद्रबाट माछा पक्रेर ल्याउने माझीलाई दोष लगा र मुद्दा हाल्यो। भनेपछि फेरि त्यो जुन माछा आपूर्ति गर्ने कम्पनी हो उसले उसलाई मुद्दा हाल्यो। भनेपछि यो चाहिँ चेन अगाडि गयो, घटनाहरू पनि फरक समयमा फरक स्थानमा भइरहेका छन्। यता कार्लोसको परिवारलाई चाहिँ पुलिसले पक्र्छ फेरि, कारण फरक घटना लघुता अविरल समय हुनुपर्छ, क्षणिक हुनुपर्छ। क्षणिक भने जस्तो उदाहरणको निम्ति चट्याङ, चट्याङ हो, लघुकथा चट्याङ हो, झरी होइन। अनि चट्याङ कस्तो हो भने तत्क्षणमै हुन्छ, सकिहाल्छ चट्याङ, गडङ गुडङ गर्छ, हराउँछ। लघुकथा पनि त्यही हो, पढिन्छ, पाठकको दिमागमा चाहिँ तरङ्ग ल्याइदिन्छ, सिद्धिन्छ। र त्यसको जुन कथानक छ यो खास चाहिँ बुझ्नुपर्ने त्यहाँ छ। एक समय एक घटना एक स्थान जुन हामी भन्छौँ त्यसलाई चाहिँ हामीले बुझेर एक स्थान एक समय एक घटना, घटना दुई पनि हुन सक्छ, किनभने त्यो प्रयोग भएका छन्, लघुकथा लेखिएका छन्, घटनाहरू पनि हुन सक्छन्। तर हामी जनरल्ली एउटा मात्रै घटनाले लघुकथा बनाउने हुन्छ। त्यसैले यो लघुकथामा घटनाहरू धेरै भए, फरक समयमा घटेका घटनाहरू, फरक स्थानमा घटेका घटनाहरू भए हुनाले यो कालखण्ड दोषयुक्त लघुकथा छ। अनि मैले के भन्ने गरिरहेको छु भने यस्तो कालखण्ड दोष नभएको राखौँ न, त्यो भने के हो भने छोटा कथा।
लघुकथामा मात्रै क्षणिकताको कुरो हुन्छ, छोटा कथा अथवा कथामा चाहिँ क्षणिकताको कुरो हुँदैन, किनभने त्यसको अस्तित्व नै हुँदैन। त्यसैले यो कथालाई छोटा कथा भन्नुपर्छ, लघुकथा भन्दा पनि। असाध्यै राम्रो छ, विषय पनि असाध्यै राम्रो छ। अब यसलाई लघुकथा बनाउने ठाउँ छ, मजासँग बनाउन सकिन्छ। के भने म एउटा भनौँ न, मैले सोचेको पुलिसले पक्राउ पुर्जी थमाउँदाखेरि उसले पुराना कुराहरू सम्झेको, यसले यसलाई मुद्दा हाल्यो, यसले यसलाई मुद्दा हाल्यो, त्यो कुरो चाहिँ प्रहरीले उसलाई भनेको जस्तो बनाएर पुरानो ती घटनाहरू सबैलाई घटाएर ल्याउने हो भने लघुकथाको जुन हाम्रो कालखण्ड दोष नलाग्ने, प्रहरी र उसको बिचमा भएको संवाद जुनलाई ल्याएर पहिला घटेका घटनाहरूलाई प्रहरीले उसलाई बताएको यस्तो यस्तो भयो, त्यो भयो हुनाले तँलाई हामीले पक्रेर आयौँ भनेर बनाउने हो भने यसमा चाहिँ कालखण्ड दोष लाग्दैन। किनभने हामीले पूर्व दीप्तिमा पुराना कुराहरू राखेर अहिले भइरहेको घटनामा पूर्व दीप्तिका कुराहरू राखेर गरियो भने त्यसमा चाहिँ कालखण्ड दोष लाग्दैन। त्यो एउटा सुझाव मैले हाम्रो अमर कार्कीज्यूलाई दिएँ र अरूहरूलाई पनि आज मैले जुन यो क्षणिकताको कुरो यहाँ राखेँ, क्षणिकता भनेको समय अविरल भएन, समयले जम्प गर्यो र घटनाहरू चाहिँ फरक समयमा घटेका घटनाहरू लघुकथा लेखियो भने त्यो कालखण्ड दोषयुक्त लघुकथा हुन्छ। यदि कालखण्ड दोष लागिसकेपछि त्यो लघुकथा होइन, अलघुकथा हो, बरु त्यसलाई छोटा कथा भन्नु राम्रो हुन्छ। मैले यति नै भने। मिश्रजी, अब तपाईँको पालो।
हजुर सर, हाम्रो कुसुमाकर शर्मा गौतम सरले एकदम केस्रा केस्रा केस्राको पनि रससम्म भेटिने गरी विश्लेषण गर्नुभएको छ। अमर कार्की सरको लघुकथा एकदमै फरक विषयवस्तु, सुन्दर कथा सुन्दा, तर लघुकथाको संरचनाभित्र चाहिँ एक स्थान एक समय भएन भन्ने कुरा सरले भनिसक्नु भएको छ। अमर कार्की सर अहिले उपस्थित हुनुहुन्छ, पक्कै पनि उहाँले सुन्नुहुनेछ। र यसै लघुकथालाई यो छोटो कथा भन्दा नि हामीलाई लघुकथा नै पढ्न मन छ भनेर मैले पनि सरलाई अनुरोध गरेँ र त्यो रूपमा पढ्न पाऊँ भनेर सरलाई अनुरोध गर्दै मैले यहाँ उपस्थित एकैछिन निहाल्दैछु। हामी अलिअलि प्रविधिमा केही अवरोध चाहिँ छौँ कि यता हो कि सरको चाहिँ राम्रो मुख चलेको देखिन्छ, म चाहिँ बेला बेला अर्को डिभाइसमा हेर्दाखेरि अड्किएको जस्तो देखिन्छ। यद्यपि हामी नियमित छौँ जस्तो पनि लागिरहेको छ यहाँ उपस्थित देख्दाखेरि। भरत पुरीज्यू हुनुहुन्छ न्युयोर्कदेखि, हामीलाई यहाँ साथ दिन उपस्थित हुनुभएको छ, यहाँलाई हार्दिक स्वागत गर्छु, नमन छ। उमेश कुमार कार्की सरलाई पनि हार्दिक स्वागत गर्छु, नमन छ सर। हेमराज अधिकारी सरले गहन विमर्श भनेर उपस्थित जनाउनु भएको छ, सरलाई पनि हार्दिक नमन छ, स्वागत गर्छु, धन्यवाद छ सर। अकेला अम्बिका ज्यूले पनि सम्पूर्णमा नमस्कार भन्दै उपस्थित जनाउनु भएको छ। राजकुमार राजभण्डारी सर पनि उपस्थित हुनुहुन्छ, सरलाई पनि हार्दिक नमन छ। अकेला अम्बिकाज्यूलाई पनि हार्दिक नमन एवं स्वागत छ। सीताराम नेपालज्यूलाई पनि मैले सुरुमै देखेकी थिएँ, फेरि पनि स्मरण गरेँ। यहाँहरू सम्पूर्णमा फेरि हार्दिक नमन एवं स्वागत गर्दै अब आजको लागि तेस्रो तथा अन्तिम लघुकथा वाचनमा राख्न गइरहेका छौँ। हाम्रो दोस्रो लघुकथा चाहिँ अलिक विशेष थियो, त्यसैले विशेष समय पनि अलिक बढी समय लागेको छ र पक्कै पनि तेस्रो लघुकथाको समीक्षा त्यति लामो हुनुपर्ने अवस्था छैन जस्तो लाग्छ। त्यसैले यहाँहरूले धैर्यताका साथ हामीले साथ दिइरहनु हुन पनि मैले अनुरोध गर्छु। रोशन पराजुली सरले भर्खरै उपस्थित जनाउनु भएको छ, सरलाई पनि नमस्कार छ, स्वागत छ सर। लघुकथाकार हुनुहुन्छ लक्ष्मण गेवाली, तेस्रो लघुकथाकार। लघुकथाको शीर्षक रहेको छ बाङ्गो। लघुकथा बाङ्गो रूपन्देहीबाट लेख्नु भएको लक्ष्मण गेवालीज्यूले यसरी सुरु हुन्छ। माननीय ज्यूहरू, आसन ग्रहण गर्नुहोस्, आजको सदन प्रारम्भ हुन्छ। एकाएक बेल घेराउ गर्न दौडिरहेका माननीयहरूलाई लक्षित गर्दै सभामुखले निर्देश गरे। दर्शक दीर्घामा देशको भविष्य हेर्न गएको आशारामले दृश्यहरू चाखले हेरिरहेको थियो। त्यहाँ त पोहोर परारकै दृश्य शैलीको पुनरावृत्ति देख्यो। मान्छेमाथि मान्छे चढेको, कुर्सी भाँचा भाँच हानाहान गरेको, मुर्दाबाद जिन्दाबाद मुर्की मसलतन्त्रका दृश्यहरू उसका आँखा अगाडि छरपष्ट थिए। गणतन्त्र लोकतन्त्रको उन्नत रूप भनेको यस्तै हो रहेछ कि क्या हो? सँगै बसेको साथी शान्तरामले निराश भाव प्रकट गर्दै सोध्यो, तँ पनि बडो बङ्दु दिमागको छस् क्या? यत्रा 30-40 वर्षसम्म लुड्याएको बानी एउटै झट्कामा छुट्दा कम गाह्रो भा होला? त्यसैको कुण्ठा आक्रोश पो हो त? आशारामले प्रस्ट्यायो। के प्रतिपक्षले शालीन भएर आफ्ना कुराहरू सदनमा दर्ज गराएर विरोध जनाउन सक्दैन? मल्ल युद्धमै लाग्नु संसदीय अभ्यासभित्र पर्छ? आफूलाई जनताले कुन स्थान र हैसियतमा राखेका छन् मनन गर्नु पर्दैन? शान्तरामले प्रश्नको ओइरो हाल्यो। आशारामले हताश नहुन सल्लाह दिँदै भन्यो, विषयको गाम्भीर्यतालाई गहिरोसँग बुझेर मात्र विरोध वा समर्थन जनाउनु बेस हुन्छ। मेरो गोरुको 12 टक्का सर्वथा गलत हो। अनि अहिलेको तमासा के हो नि? शान्तराम फेरि गनगन गर्यो। आशारामको जवाब थियो, कुकुरको पुच्छर 12 वर्ष रुग्नमा राखे पनि बाङ्गाको बाङ्गै। लघुकथा समाप्त भएको छ। निकै सुन्दर लघुकथा, समसामयिक लघुकथा, भर्खरै देखिएका दृश्यहरूलाई सम्झाए कता कता देखिएका यस सुन्दर लघुकथाको लागि लघुकथाकार लक्ष्मण ज्ञवालीज्यूलाई हार्दिक आभार, शुभकामना एवं बधाई व्यक्त गर्दछु। त्यस्तै अमर कार्की सरलाई पनि मैले बधाई दिइनँ जस्तो लाग्छ, दिन बिर्से जस्तो लाग्छ। सरलाई बधाई छ, सुन्दर लघुकथा थियो छ र आभार पनि व्यक्त गर्दछु र शुभकामना पनि छ। यहाँहरूको लेखन यात्रा सगरमाथाको शिखर उन्मुख रहेका छन्, शिखर छुन सफल रहन् र यहाँहरूको लघुकथा वाचनको अवसर दिइरहनु भएको छ र दिइरहनुहुनेछ। आभार व्यक्त गर्दछु र आजको लागि मैले तेस्रो लघुकथा पनि वाचन गरिसकेकी छु र रमेश सुवेदी सरलाई पनि मैले यहाँ भर्खरै देखेकी छु, प्रेम पुनम मगर दाइलाई पनि देखेँ, यहाँहरूलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु। र तेस्रो लघुकथाको लघु समीक्षा गर्नुहुन डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई अनुरोध गर्छु। लघुकथा रहेको छ बाङ्गो, लक्ष्मण ज्ञवालीज्यूको। सर, अबको पालो हजुरलाई अनुरोध गरेँ सर।
हस् मिश्रजी, धन्यवाद धेरै धेरै। हामी कार्यक्रमको तेस्रो चरणमा आइपुगेका छौँ। हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित शनिबार स्तरीय कार्यक्रम हो। कार्यक्रमको नामै शनिबार विशेष। म क्यानाडाबाट र मिश्रजी काठमाडौँबाट हुनुहुन्छ। मिश्रजीले लघुकथा पढ्नुहुन्छ र मैले चाहिँ त्यस लघुकथामा भएका गुणहरू को विषयमा चर्चा गर्ने र त्यसका सकारात्मक कुराहरू के के छन् त्यसको विषयमा र यदि सुधार गर्नुपर्ने कुराहरू छन् भने त्यसमा पनि चर्चा गर्ने गरेका छौँ। यसलाई समीक्षा भने पनि हुन्छ, परिचर्चा भने पनि हुन्छ, विश्लेषण भने पनि हुन्छ। यो कार्यक्रमले धेरै सबैलाई सहयोग गरेको छ र आज यस कार्यक्रममा धेरैजना उपस्थित हुनुभएको छ। हाम्रो कार्यक्रमको निम्ति हामीलाई चाहिने पाहुना भन्दा नि देवता नै भन्नुपर्छ। उहाँहरू सबैलाई नमस्कार छ। यहाँ उपस्थित हुने सबैलाई पनि नमस्कार छ र पछि फेरि हेर्नुहुनेहरूलाई पनि नमस्कार छ। कार्यक्रम हेर्नुहोला र यसबाट धेरै कुराहरू सिकिन्छ। मिश्रजीले नि भनिहाल्नुभयो, अमर कार्कीज्यूको लघुकथाको विषयवस्तु चाहिँ एकदम नयाँ नयाँ मात्र होइन, त्यो विषयवस्तुले धेरै राम्रा कुराहरू, पर्यावरण सम्बन्धी कुराहरू, स्वास्थ्य सम्बन्धीको पर्यावरण र स्वास्थ्य कसरी जोडिन्छ, मान्छेले आफैले पर्यावरणलाई बिगार गर्दाखेरि, प्रदूषण गर्दाखेरि आफैले नै असर कसरी हुन्छ भन्ने पक्कै एकदमै राम्रो उदाहरण सहित लेख्नु भएको थियो। त्यस विषयवस्तुको निम्ति उहाँलाई फेरि पनि बधाई। यस्तै विषयवस्तुहरू हामी लघुकथा लेख्नेले सबैले अब खोज्न जरुरी भइसकेको छ। पुरानै कुराका विषयवस्तुहरू र अथवा चाहिँ समसामयिक लेख्यो भने त्यो समसामयिकलाई कसरी पछि 10 वर्ष 20 वर्षपछि पढ्दाखेरि पनि त्यो लघुकथा त्यही समयमा भइराखेको जस्तो होस् त्यो हो कालजयी भन्ने। त्यस्ता विषयवस्तुहरू खोज्नुपर्छ। यो लघुकथा लक्ष्मण गेवालीज्यूको हो, बाङ्गो भन्ने। मिश्रजीले नि भनिहाल्नुभयो, यो चाहिँ नेपालमा अहिले भइराखेको संसदमा देखिएको जुन देखिन्छ उहाँको कार्यहरू, कार्यकलापहरू, त्यसैको समसामयिक विषयलाई उहाँले टप्प टिपेर राख्नु भएको छ। संसदीय अभ्यास हुने धेरै देशहरूमा यस्तो देखिने भएको हुनाले यो लघुकथाको विषय समसामयिक भए पनि यो चाहिँ सबै देशमा हुन्छ। त्यसैले एक प्रतिनिधित्व गर्ने यो डेमोक्रेटिक गभर्मेन्टहरूकामा हुने अरू अरू देशमा पनि यो कुर्सी बाँचामा कुर्सी नै आना देखिन्छ। त्यसैले यो यसले चाहिँ नेपाल मात्रै नभएर अरू ठाउँमा पनि हुन्छ, त्यो कुरा यसले देखायो। त्यसैले यो लघुकथाको विषयवस्तु चाहिँ अरू पर परसम्म पनि जान सक्छ। अब यसलाई हेरौँ। अघि नै मैले भने लघुकथाको कथानक हो हेर्ने, त्यो कथानकमा चाहिँ उठान, विकास र अन्त्य। फेरि पनि मैले भने कथानकले मात्रै लघुकथा हेर्ने मैले हेरेर पुग्दैन। त्यसैले नै हामीहरूले चाहिँ एउटा त्रिआयामिक सिद्धान्त भनेर निकालेका छौँ। त्यसमा चाहिँ सबै कुरा हेर्नुपर्छ। यो लघुकथा चाहिँ कथानकको हिसाबले हेर्दा सुरु, मध्य, विकास र अन्त्य चाहिँ एकदम मिलेको छ, पान्की मिलेको छ यसको। र विषयवस्तु पनि समसामयिक हो, तर यो चाहिँ संसारभरिका देशहरू अरू देशमा पनि हुने भएको हुनाले सार्वभौम विषय भनौँ अथवा जताततै पाइने विषय हो यो। त्यसले गर्दा यो विषयलाई पनि राम्रो मान्न सकिन्छ। यसको जुन विषयवस्तु उहाँले लेख्नु उठाउनु भएको छ त्यो चाहिँ सबैतिर देखिने विषय हो। अब यहाँ दुईजनाको बिचमा कुराकानी छ, एउटा शान्ताराम भन्ने, एउटा आशाराम। उनीहरू पनि यो संसदको हेर्न गएको। संसद भनेको एउटा ठाउँ हो जहाँ चाहिँ सांसदहरू जम्मा हुन्छन्। हेर्नुहोस् है, यो चाहिँ बुझ्नुपर्नेछ। संसद भनेको स्थान हो अथवा चाहिँ घर हो। कसको घर हो? सांसदहरूको, चुनिएर जानेहरू सांसद हुन्। यदि यो शब्दमा चाहिँ कन्फ्युज छ भने पनि हेर्नु पहिले संसद भनेको सांसदहरू बस्ने घर हो, जम्मा हुने घर हो। चुनिएर जानेहरू सांसद हुन्। संसदका सदस्यलाई सांसद भनिन्छ। यो संस्कृत शब्दबाट त्यसरी बन्या हो। त्यो एउटा कुरा यहाँहरूलाई भने। सुरुमा नै उहाँले माननीय ज्यूहरू आसन ग्रहण गर्नुहोस्, आजको सदन प्रारम्भ हुन्छ। सदन भनेपछि संसदको सदन सुरु हुन्छ। सांसदको सदन भने चाहिँ सांसदहरूको संसदमा। र त्यही विषयमै लिएर त्यो देखेका दुईजना शान्ताराम र आशारामको कुराकानी छ यसमा। यसमा चाहिँ के छ भने हामी नेपालीहरू भनौँ, यो संस्कार किन यस्तो भयो उहाँले देखाउन खोज्नु। जनताले चुनिएको मान्छे संसदमा गएर देखाउनु पर्ने व्यवहार, उनीहरूको स्थान र उनीहरूको जुन मान छ, मान्छे जस्तो व्यवहार के गर्छन् त भनेर यो शान्ताराम र आशारामको बिचमा कुराकानी छ। त्यसमा धेरै कुराहरू पनि आछन्। यसमा एउटा के भने अहिलेको यो नेपालको राजनीतिमा पुराना ठुला दल, पुराना राजनीतिज्ञहरू भन्ने चाहिँ चुनावमा त्यसको नतिजा उल्टियो। पुराना दलहरूले हारे धेरै ठाउँमा, उनका नेताहरूले नै हारे। नेता मात्र होइन, एउटा तहको तह नै गयो भनेपछि नयाँ नयाँ सांसद मात्रै चुनिएका छन् पुराना दलहरूका पनि। अनि नयाँ दल एउटा दलले चाहिँ नेपालको संसदमा झन्डै झन्डै 2/3 जितेका छ। यहाँ के लेख्नु भएको छ भने 30-40 वर्षसम्म लुँडिएको बानी एकै झटमा छोडेको पुराना दल जो चाहिँ मिलेर लुँड्याउने भन्ने शब्द यहाँ प्रयोग गर्नुभएको छ उहाँले।
आफ्नो हात जगन्नाथ गर्ने भन्ने एउटा उखान छ नेपाली, त्यस्तै जाडु पुण्य हातमा भयो जे गर्नु पनि पाइन्छ भने जस्तो उनीहरूको देश सत्ता थियो, सबै आफ्नो हातमा थियो, उनीहरूले लुड्याउनुसम्म लुड्याउने पनि खानेको हो। त्यो गरेको 81 झरम झरम झऱ्यो, अब अहिले त के पनि नाङ्गा जस्ता भए भन्ने यो लघुकथामा उहाँले एउटा भन्नुभएको छ। त्यसको कुण्ठाको आक्रोश पो हो कि भन्ने प्रश्न पनि गर्नुभएको छ। अनि अर्को चाहिँ यसमा के छ भने द्वन्द्वभन्दा पनि यसमा द्वन्द्व त्यति छैन, किनभने दुइटै जो पात्रहरू छन् आशाराम र शान्ताराम, उनीहरू त्यही प्रश्नमा घोत्लिराखेका छन्। मानसिक द्वन्द्व छ त्यसमा चाहिँ, र तर दुईजनाका तर्क वितर्क छैनन्, किनभने एउटै लाइनमा कुरा गरिराखेका छन्। र मात्रै के भने सांसदहरूको जुन चरित्र छ त्यो किन यस्तो छ त, यो होइन अर्को उनीहरूको स्थान र उनीहरूको मान अनुसारको उनीहरूले चरित्र किन देखाउन सक्दैन, व्यवहार किन देखाउन सकेनन् सांसद भइसकेपछि सदनमा गएपछि भन्ने जुन मानसिक द्वन्द्व हो त्यसलाई चाहिँ केलाउने प्रयास गरेका छन्। त्यसैले यहाँ चाहिँ के भने दुईटा थरीका द्वन्द्व भन्दा पनि उनीहरूका आपसका मानसिक द्वन्द्वका प्रश्नहरू मात्रै छन् यहाँ। र अन्तमा चाहिँ यसलाई के भनिएको छ भने यो तमासा किन यस्तो तमासा गर्छन् त भन्दा कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाने पनि भाङ्गाको भाङ्गै भन्ने यो जुन सांसदहरू हुन् उनीहरूको चरित्र चाहिँ 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोमा हाने भाङ्गा भाङ्गै भने जस्तो विरोधको निम्ति विरोध गर्नै पर्ने, कुरै नगर्ने, के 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 हुन्, के गर्न सांसद भएको हो त्यो कुरै नभन्ने, सभ्य तरिकाले पनि आफ्नो कुरा राख्न सकिन्छ, विरोध गर्न सकिन्छ, जुन चाहिँ संसदीय पद्धति हो जसले डिजाइन गरेका हुन् उनीहरूले चाहिँ त्यसो गर्दैनन्। यहाँ म जुन सहरमा बसेको छु यो चाहिँ अल्बर्टाको राजधानी हो, यहाँ पनि संसद भवन छ, यहाँको प्रान्तीय, केन्द्रीय होइन कि प्रान्तीय संसद भवन छ। त्यहाँभित्र गएर हेरियो, यो चलन चाहिँ बेलायतबाट आएको हो। बेलायतमा के रहेछ पहिला भन्दाखेरि सत्तापक्ष र प्रतिपक्ष, सत्तापक्ष दाहिनेतिर बस्ने राजाको अथवा रानीको, क्राउनको भनौँ न, त्यसमा त राजा हुँदैनन्, तर त्यहाँ रिप्रेजेन्टेटिभ दण्ड ल्याएर राख्ने अथवा सिरपेच ल्याएर राख्ने चलन छ। त्यसको दाहिनेपट्टि सत्तापक्ष बस्छन्, देब्रेपट्टि प्रतिपक्ष बस्छन्। अनि यहाँ चाहिँ धेरै ठाउँमा मैले देखेँ त्यो के रहेछ भने त्यो छुट्याउने बिचमा देब्रेतिर कुर्सीहरू हुन्छन्, दाहिनेतिर पनि कुर्सीहरू हुन्छन्, बिचमा त्यो सङ्केत हुन्छ अथवा कुनै एउटा कुरा हुन्छ। अनि त्यो दाहिनेपट्टि र देब्रेपट्टि बस्ने सांसदहरूको बिचको दूरी दुईटा तरबारको लम्बाइ जति हुने रहेछ। त्यो किनभने बेलायतमा पहिलाको संसद जतिखेर सुरु हुन्थ्यो त्यतिखेर विरोधीलाई काटिहाल्ने, तरबार उठायो तरबारले काटिहाल्ने। त्यसले गर्दा यताको तरबार र उताको तरबार जोड्यो भने त्यसको टुप्पो मात्रै छुने भएपछि विरोधीलाई काट्न पाएन सत्ता पक्षले अथवा हो। त्यो दूरी मात्र राखेर बिचमा दुईटा टेबलहरूको बिचमा ग्याप हुने रहेछ। त्यो बेलायतबाट आएको संस्कार हो। त्यसैले आफ्नो आफ्नो सिटहरूमा बस्ने अनि त्यही सिटबाट आफ्नो प्रश्न राख्ने, आफ्नो प्रश्नहरू चाहिँ सभामुखलाई प्रश्न पहिल्यै दिने, त्यो चलन संसदीय चलन हो। तर हाम्रो त के भने एउटा बोल्या छ, यतापट्टिको बोल्या छ, अर्कोपट्टि जुरुको उठ्या छ, त्यो जुरुको उठ्ने नै होइन सांसदहरू भनेको। भने संयमित भएर आफ्नो पालो आएपछि आफूले राख्ने आफ्नो के हो समस्या हो कि विरोध हो कि त्यो जनाउने चाहिँ आफ्नो पारेर कुर्ने। त्यो नभएर अहिले चाहिँ के भने भिडतन्त्र जस्तो, भेडा बाख्रा जस्तो जुध्या छ, लडाइँ गरेको छ, कुर्सी बाचाबाच गरेको छ, लेख्नु भएको छ उहाँले। त्यो यो कथामा एकदमै राम्रोसँग उतार्नु भएको छ र यो जताततै पनि देखिन्छ, नेपाल मात्रै नभएर। र कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने बाङ्गा बाङ्गै भनेर एउटा उखानसहित अन्त्य गर्नुभएको छ। त्यसले गर्दा यो राम्रो पनि छ।
अब यति पढिसकेपछि एकपटक फेरि शीर्षकमा जान मन लाग्यो। बाङ्गो भनेर लेख्नु भएको छ। बाङ्गो भन्दा पनि यो सबै लघुकथा चाहिँ के छ भने संस्कारको कुरो छ। संसदीय संस्कार छ कि छैन त हाम्रा सांसदहरूमा? त्यो संस्कारै शीर्षक राख्यो भने यो लघुकथाको भित्री मनसाय पनि त्यो शीर्षकले बेहोर्छ। त्यसले एउटा मैले सुझाव दिएँ उहाँलाई। ठाउँ ठाउँमा एउटा मैले जस्तो सदृश्य वर्णन भन्छ कि भने जे देखाएको छ त्यही लेख्ने, त्यो लेख्ने यसरी लेख्ने कि साँच्चै आफ्नै अगाडि भए जस्तो एउटा लाइन उहाँले ल्याउनु भएको छ। त्यो राख्नु पनि असाध्यै राम्रो कला हो। त्यहाँ त पोहोर परारकै दृश्य शैली पुनरावृत्ति देख्यो, मान्छेमाथि मान्छे चढेको, कुर्सी भाँचाभाँच हानहान गरेको, मुर्दाबाद जिन्दाबाद गरेको, मुड्की मसल तन्त्रका दृश्यहरू उसका आँखा अगाडि सर्वष्ट थिए। यो लाइनले चाहिँ के भन्छ भने त्यहाँको जति घटना घटे त्यो घटना एक लाइनले स्पष्टसँग पाठकलाई आफ्नै अगाडि घटेको जस्तो बनाइदिनु भएको छ। यो राख्न सक्नु पनि एकदमै राम्रो हो। हुन त लघुकथामा अलङ्कारहरू चाहिँदैन भनिन्छ, जसले गर्दा शब्द सङ्ख्याको कुरा आउँछ, तर यो शब्द सङ्ख्या धेरै लामो पनि छैन। तर यो लाइनले यो त्यहाँ भएको घटनाहरू एउटा लाइनले चाहिँ सबै उतार्नु भएको छ। त्यसले गर्दाखेरि यो अति नै राम्रो छ। यो एक दुई ठाउँमा जस्तो भोन्दु, तँ पनि बडो भोँदु दिमागको छस् क्या भनेर भने भोँदु प्रयोग हुन्छ। भोँदु भनेको तर मलाई चाहिँ शब्दकोश हेर्नु पऱ्यो। भोँदु भनेको अलि मूर्ख भने पनि हुन्छ अथवा बुझ्न नसक्ने डठाप्रो जस्तो त्यस्तो दिमाग भएको भन्ने पनि हुन्छ। त्यो एउटा शब्द राख्नु भएको छ। शब्दहरू पनि मिठा राख्नु भएको छ उहाँले। एउटामा मात्रै एकाएक बल घेराउ गर्न दौडिरहेका माननीयहरूलाई लक्षित गर्दै, माथि माननीय भनिसकेको छ, तल चाहिँ सांसदहरूलाई भने भए हुन्थ्यो। संसदमा सांसदहरू लक्षित गर्दै सभामुखले निर्देश गरे, निर्देश होइन सभामुखले आदेश गर्ने हो। किनभने त्यहाँ त कानुन सभामुखको कानुन लाग्छ त्यहाँ, त्यसैले कानुनको आदेश हुन्छ, निर्देश भन्दा पनि एउटा शब्द मैले अन्यथा यो लघुकथा एकदम राम्रो छ। यसमा लेखनी चाहिँ असाध्यै राम्रो छ र बानिकी पनि मिले भए हुनाले हाम्रो लक्ष्मण सरलाई धेरै धेरै बधाई। अझ तिनवटा लघुकथा पढियो र तिनवटा लघुकथा पनि फरक फरक तरिकाका र हामीले आफूले त्रियामिक सिद्धान्तको पनि अलिकति विश्लेषण गर्न मौका पाइयो। यसको निम्ति हाम्रो लघुकथा केन्द्रलाई र जो आज लघुकथाहरू छनौट गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ मौका दिनुभयो र लघुकथा मार्फतै ती कुराहरू मैले प्रस्ट्याउन कोसिस गरेँ। कतिको बुझ्नुभयो यहाँहरूले। यति भन्दै मिसुजी म अब बिदा हुन्छु, तपाईँले चाहिँ कार्यक्रमलाई टुङ्ग्याइदिनु होला। हस्, नमस्कार सबैजनालाई नमस्कार।
हजुर, सरलाई शुभ दिन। सरको दिन सुरु भएको छ, एकदम उल्लासमय र सफल रहोस्। सरलाई हामी बिदा पनि दिइहाल्छौँ र हामी पनि अब एकैछिन एक मिनटभित्र कार्यक्रम समापन गरेर थन्काएर हामी पनि हिँड्नुपर्छ। हाम्रो समय निकै अगाडि बढिसकेको छ। यहाँ मैले उपस्थित देखेकी छु, उहाँलाई सम्बोधन गर्नै पर्छ। उद्धव लक्ष्मी देवकोटा, राज श्रेष्ठ भाइले पनि हेरिरहेका छन्, राजेन्द्र कार्की, चन्द्रलाल तामाङ, ढाका मोहन बराल, विवेक शर्मा गौतम सर, यहाँलाई देखेकी छु। यतिखेर यहाँलाई स्वागत गर्न पाएँ, नमन पनि छ र फेरि पनि अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। र यतिन्जेल हेरेर सुनेर साथ दिनुभएको सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। मल्ल लक्ष्मी श्रेष्ठज्यू, यहाँलाई पनि हार्दिक नमन गर्दछु, स्वागत गर्छु र कार्यक्रम छुटाउनु भएको छ भने फेरि पनि हेर्नुहोला र हामीलाई फिडब्याक पनि दिनुहोला भन्ने अनुरोध पनि गर्दछु। र आजका सर्जकहरू महेन्द्र मोक्तान, डाक्टर अमर कार्की, लक्ष्मण गेवालीज्यू, यहाँहरूको सुन्दर लोककथाले कार्यक्रमलाई पूर्णता दिन सफल भएको छ। यहाँलाई आभार व्यक्त गर्दछु र आफ्नो अमूल्य समय दिनुभएर विदेश भूमि क्यानाडामा रहनुभएर हामीसँग सधैँ जोडिनु भएर लोककथालाई अझै उत्कृष्ट बनाउन खटिरहनुभएका मध्ये आजका विश्लेषक डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई पनि विशेष आभार व्यक्त गर्दछु। र सम्पूर्णले आफ्नो भूमिका रहनुभएर हाम्रो कार्यक्रम सफल बनाउन उपस्थित हुनुभएकोमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दै आजको लागि बिदा हुन्छौँ र भोलि पनि नेपाली समयअनुसार साँझको 8:30 बजे यही फेसबुक पेजमा यही स्थानमा हाम्रो भेट हुने नै छ र अर्को शनिबार शनिबार विशेष कार्यक्रमको रूपमा हामी उपस्थित हुने नै छौँ। बिदा हुन्छु। जय लोककथा, जय साहित्य, शुभरात्रि।